नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, सदा झैँ नेप्सेको अन्तिम कारोबार दिन बिहिबारको समाप्तिपछि यहाँहरू समक्ष मैले सधैँभरि नेप्सेको विकली अपडेट लिएर आउँदै गरेको, यदि तपाईँ मेरो रेगुलर फलोवर हो भने त तपाईलाई जानकारी छँदैछ। सो आज पनि हामी नेप्सेलाई टेक्निकली विकली, डेली र इन्ट्राडे टाइम फ्रेममा चिरफार गर्ने प्रयत्न गर्दछौँ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला। भिडियो मेरो प्रस्तुतिलाई अन्तिमसम्म साथ दिनुहोला र मेरो भिडियो प्रस्तुतिलाई तपाईँले आफ्नो एउटा चाहिँ एजुकेसनल रेफरेन्सको रूपमा मात्र प्रयोग गरेर आफ्नो ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन चाहिँ स्व अध्ययनलाई जोडेर मात्रै गर्नुहोला। त साथीहरू, आजको भिडियो मलाई जहाँसम्म लाग्छ निकै नै महत्त्वपूर्ण हुनेछ। पक्कै पनि कति साथीहरूले मेरो विकली अपडेटलाई चाहिँ बेसब्रीका साथ कुरी पनि राख्नु भएको होला। तपाईँको इन्तजारलाई हैन, प्रतीक्षालाई चाहिँ मैले चाहिँ फेल हुन चाहिँ दिन्न साथीहरू। विकली अपडेट म सदैव लिएर आउने नै गर्दछु र आजको यो मानेमा पनि इम्पोर्टेन्ट हुन्छ कि मैले लास्ट विकहरू भनौँ न गएको हप्ताहरूमा यहाँहरूलाई जुन किसिमको मेरो पर्सपेक्टिभहरू दिने गरिराखेको थिएँ, सो त्यसमा आज के छ त भन्दाखेरि महत्त्वपूर्ण हामीले चाहिँ एउटा चाहिँ पाटो हामीले चाहिँ कभर गर्न सक्ने अवस्था हुन्छ आज। So what is that most important factor, हैन, त्यो एकदमै महत्त्वपूर्ण फ्याक्टर के हो त जसलाई आजको दिन हामीले कन्सिडर नगरी हुँदैन, त्यो बारे पनि हामी डिस्कस गर्नेछौँ। ओके, सो साथीहरू, तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ विकली टाइम फ्रेममा क्यान्डल स्टिक चार्ट नेप्सेको। यदि तपाईँ मलाई रेगुलर फलो गरिराख्नु भएको छ भने यहाँहरूलाई अवगत हुनै नै पर्ने कुरा हो कि मैले यहाँहरू समक्ष के भनेको थिएँ त भन्दाखेरि गएका बितेका दिनहरूमा हाम्रो लागि यो जोन विकली टाइम फ्रेमको यो जुन ब्लू जोन छ, ब्लू जोन चाहिँ one of the very very strong barrier भनेर यहाँहरू समक्ष मैले राख्दै आइराखेको थिएँ। त्यो ब्यारियर कुन हिसाबले हो भनेर भन्दाखेरि यो जोनमा, त्यो जोनमा चाहिँ अब हिस्ट्रीमा चाहिँ स्मार्ट मनीले चाहिँ ट्र्याप गरेको जोन भएको हुनाले गर्दाखेरि यो जोनमा मार्केट यहाँबाट एउटा करेक्सन आउन सक्छ हैन। त्यो जोनलाई ब्रेक गर्यो भने चाहिँ हामी कम्प्लिटली चाहिँ 3200 पनि मार्केटले ब्रेक गर्छ भन्ने कुरामा चाहिँ हामी कन्फर्मेसन लिन सक्ने हुन्छौँ भनेर यहाँहरू समक्ष राखेको थिएँ। सो आज के भएको छ त भन्दाखेरि यो ब्यारियरमा एउटा रेड क्यान्डल मात्रै बन्यो, भने मतलब के त यो ब्यारियरमा रेजेक्सन, थोरै रेजेक्सन दियो। हाम्रो यो ब्रेकर ब्लक छ, ब्रेकर ब्लकमा ट्याप गर्यो, फेरि माथि भनौँ न स्काइङ the rocket हैन। So you see the technical analysis of our हैन, हामीले हाम्रो टेक्निकल एनालाइसिसको हाम्रो चाहिँ एप्रोचले हामीलाई दिने रिजल्ट हेरौँ त, it's isn't that amazing? के त्यो अमेजिङ छैन? हामीले के भन्यौँ, यहाँबाट रेजेक्सन आउन सक्छ, रेजेक्सन पनि आयो। यो हाम्रो D2S flip zone straight breakout, त्यही भएर यो ब्रेकर ब्लकको काम गर्छ। सो यसले चाहिँ के गर्यो, यसले फेरि त्यो रियाक्सन दिइहाल्यो ब्रेकर ब्लकले। सो अहिले यो जोनबाट फेरि ब्रेकआउट दिएर चाहिँ के भयो त हाम्रो अब यो जोनभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिएर 3000को लेभलमा क्यान्डलले क्लोजिङ दिनु भनेको यो चाहिँ मार्केटको लागि निकै नै सकारात्मक छ साथीहरू। यो चाहिँ अब आजसम्म हामी मार्केटले 3200 ब्रेक गर्ला कि नगर्ला कि गर्ला कि नगर्ला कि भनेर एनालिसिस गर्दै आइराखेका थियौँ भने अबको आजको हाम्रो विकली अपडेटबाट हामी कहाँ पुग्यौँ त अब भन्दाखेरि अब हामी 3200 पनि मार्केट ब्रेक गर्ने क्षमतामा मार्केट छ भनेर हामीले बुझ्छौँ। यद्यपि 3200 सिधै गएर ब्रेक गर्ला या एउटा करेक्सन लिएर गर्ला, त्यो आउँदा दिनमा हामी हेर्छौँ नै मार्केटमा के कस्तो छ हैन। हुनसक्छ यो 3200को जुन पोइन्ट छ त्यो पोइन्टमा पुगेर एउटा करेक्सन आएर फेरि अनि बल्ल 3200लाई ब्रेक गर्ने त्यो हुनसक्छ। किनभने साइकोलोजिकल्ली चाहिँ आम मानिसको भावना कस्तो हुन्छ त भन्दाखेरि 3200मा फँसेका साथीहरूले चाहिँ 3200 त पुगोस् हैन, म मेरो सबै सामान निकाल्छु, मैले लुज गरेको पैसा सबै निकाल्छु भन्ने किसिमको हुन्छ। त्यही त्यो 3200को जोन भनेको साइकोलोजिकल लेभलमा चाहिँ स्ट्रङ ब्यारियर जोन हो। त्यहाँबाट चाहिँ एउटा डिप करेक्सन दिने सम्भावना चाहिँ हुन्छ साथीहरू। सो यो पर्सपेक्टिभ मार्केटले हेर्नु र अब यो मार्केटको जुन यो स्ट्रङ अप मुभ छ नि, how strong is it, हेर्नुहोस् न कति स्ट्रङ छ। र भल्युम हेर्दै गर्नुहोस् न, भोल्युम तपाईँले यो हप्ताको भोल्युम हेर्ने भयो भने त ultra high volume, it's a towering volume छ। So rising market with the big big candles होइन, हेल्दी क्यान्डल्स एन्ड the त्यसपछि के त भन्दाखेरि फेरि बिग बिग भल्युम होइन। र हाम्रो 2900को यो 2971 कतिको भनेर भनिरहेको हुन्थेँ मैले तपाईँलाई होइन, त्यसलाई ब्रेक गरेर माथि क्लोजिङ दिइसकेपछि अब हामी मार्केटले स्टक, इन्डिभिजुअल स्टक र सेक्टर हेरिकन चाहिँ हामीलाई रोटेसन गर्दै बाई गर्ने अपर्च्युनिटी दिँदै गइरहेको छ। अझै पनि मार्केटबाट चाहिँ फुल्ली एक्जिट हुनुपर्ने त्यस्तो किसिमको कुनै पनि सिम्टम्स दिइसकेको छैन साथीहरू। मार्केटमा ढुक्कसँग हामी चाहिँ मार्केटमा हामी we keep riding the market है त। यो एङ्गलले चाहिँ हामीले चाहिँ विकली पर्सपेक्टिभबाट तपाईँलाई मैले राखेँ। अब साथीहरू तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी यहाँहरूलाई मैले विगतका केही दिनदेखि केही हप्तादेखि भन्दै आइरहेको थिएँ कि मेरो मार्केटलाई एनालाइसिस गर्ने तरिका चाहिँ कम्प्लिटली स्मार्ट मनी कन्सेप्टमा हामी एनालाइसिस गर्दछौँ। स्मार्ट मनी या भनौँ अपरेटरले मार्केटमा के गरिराखेको छ, we try our best to follow the footsteps, त्यो के भन्छ पाइला होइन, स्मार्ट मनीको पाइला पछ्याउने चाहिँ किसिमले हामी मार्केट एनालाइसिस गर्दैछौँ। ठुला माछाको चाहिँ अगाडि पर्ने होइन कि ठुला माछाको चाहिँ हामी सँगसँगै पछि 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 लागेर चाहिँ मार्केट हामी हिँड्यौँ भने चाहिँ ठुला माछाले हामीलाई चाहिँ खान सक्दैन, ट्र्याप गर्न सक्दैन र उसले मार्केटमा जसरी पैसा बनाइरहेको हुन्छ हामी पनि त्यही रेसियोमा पैसा बनाउँदै जान सक्ने हुन्छौँ। सो यो कन्सेप्टमा चाहिँ स्मार्ट मनी कन्सेप्टमा मार्केट एनालाइसिस गर्छौँ हामी। त्यसमा हामी ठुला माछाले खास के गर्दैछ भन्ने कुरा हाम्रो चाहिँ भल्युमबाट पनि दिने भएको भल्युम स्प्रेड एनालाइसिस हाम्रो टेक्निकल एनालाइसिस ट्रेनिङको मुख्य पाटो हुन्छ भने त्यसपछि प्राइस एक्सन मास्टरिङ त हामीले गर्नु नै छ हैन। सो यी चिजहरूलाई फ्युजन गरेर थोरै इन्डिकेटरहरूको बारेमा पनि हामीले चाहिँ अध्ययन गरेर चाहिँ हाम्रो कम्प्लिट प्याकेज चाहिँ हाम्रो हुन्छ। र तपाईँको लागि यो ट्रेनिङ मात्र नभइकन लाइफ टाइम मेन्टरसिप हो। हामी सधैँभरि सँगै हुनेछ, हाम्रो कम्युनिटी हुनेछ, VIP smart trading community भनेर चाहिँ हामीले डेभलप गरेका छौँ। र त्यो कम्युनिटीमा बसेर हामी चाहिँ स्टकहरू चाहिँ हैन, तपाईँले किन्ने स्टकहरू होइन, मैले किन्ने स्टकहरू, बेच्ने स्टकहरू, हामी चाहिँ ती स्टकहरूको चाहिँ टेक्निकल्ली फन्डामेन्टल्ली पनि हामी विशेष गरी त टेक्निकली हामी एनालाइसिस गर्दछौँ। त्यसरी हाम्रो जर्नी टुगेदर र हाम्रो मेरो मोटो नै के छ त भन्दाखेरि लर्न टु अर्न होइन, हामी जति सिक्छौँ त्यति कमाउँछौँ। So learn to earn together, come and join my mentorship group. So मलाई वाट्सएप गर्न सक्नुहुन्छ 985115118177 9मा। म कमिङ सन्डेदेखि हाम्रो न्यू सेसन सुरु हुन गइरहेको छ। कति साथीहरू व्यग्रता साथ प्रतीक्षामा हुनुहुन्छ। तपाईँ पनि यदि चाहिँ यो जर्नीमा मसँगै हिँड्न चाहनुहुन्छ भने कृपया मलाई चाहिँ सम्पर्क गर्नुहोला। कतिपय साथीहरूलाई फी चाहिँ एकदमै महँगो छ भन्ने लाग्न सक्छ। मेरो विश्वास, आत्मविश्वास र मेरो ग्यारेन्टी चाहिँ तपाईँहरूलाई के छ भन्दाखेरि जब तपाईँ मसँग 1-1.5 महिना 2 महिना मात्र मसँग बस्नुहुनेछ, तपाईँले मलाई पे गर्ने चाहिँ पैसा असुल भने जस्तो किसिमले चाहिँ, किनभने तपाईँको एउटै ट्रेडमा तपाईँले लाखौँ कमाउन सक्ने चाहिँ म स्ट्राटेजीहरू, सेटअपहरू, ट्रेडिङ एड्स दिन्छु म तपाईँलाई होइन, जुन चाहिँ मैले चाहिँ वर्षौँ लगाएर चाहिँ मेहनत गरेर बनाएको चिज छ। So it's a million dollar knowledge my friend होइन। त्यसैले यदि यो सेक्टरमा तपाईँ करियर डेभलप गर्न चाहनुहुन्छ भने 20,000 is not a big money my friends. यो भनेको चाहिँ it's a penny, it's a penny for you. यदि यो सेक्टरमा तपाईँ करियर बनाउन चाहनुहुन्छ होइन, तपाईँ यो सेक्टरमा मलाई करियर बनाउनु छैन, मलाई ठिक लाग्दैन, मन पर्दैन भन्ने हुन्छ भने you better not enter into this market होइन, तपाईँको लागि यो मार्केट चाहिँ होइन है त। ओके my friends, अब हामी जाउँ डेली टाइम फ्रेमको एनालाइसिसतर्फ। अब स्क्रिनमा तपाईँले देखिराख्नु भएको डेली टाइम फ्रेममा, अब मैले अघि विकली टाइम फ्रेममा पनि भनेको थिएँ तपाईँलाई कि चाहिँ हाम्रो मेजर ब्यारियर चाहिँ क्रस गरिसकेपछि अब हामी 3200 पनि क्रस गर्ने बाटोतिर छौँ भनेर त यहाँलाई मैले राखेँ नै होइन। अब डेली टाइम फ्रेममा के भएको छ त भनेर भन्दाखेरि डेली टाइम फ्रेमको एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ आरएसआई पोइन्ट अफ भ्यूबाट म तपाईँलाई यहाँ एउटा राख्दछु। मार्केट यसरी सार्प माथि राइज भएको छ, तर हेर्नुहोस् त आरएसआई प्रिभियस स्विङ पोइन्टभन्दा माथि जान सकेको चाहिँ छैन।
तर त्यो भन्दै गर्दाखेरि फेरि यो पनि होइन कि अब यो बेरिस डाइभर्जेन्स भयो, अब मार्केट तल आइहाल्यो। नो, बेरिस डाइभर्जेन्स हुनु भनेकै चाहिँ मार्केट अब तल आउँछ भन्ने त्यो कन्फर्मेसन होइन, त्यो चाहिँ एउटा कन्फ्लुएन्स मात्रै हो। त्यो कन्फ्लुएन्स चाहिँ कतिपय अवस्थामा सही हुनसक्छ, कतिपय अवस्थामा त्यसलाई चाहिँ अरू चाहिँ हाम्रो चाहिँ कन्फ्लुएन्सिङ फ्याक्टरहरू अरू पनि जोडिनुपर्छ साथीहरू। तर हामीलाई चाहिँ अलर्ट चाहिँ हुनुपर्छ, अलार्मिङ चाहिँ हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। र त्यसलाई चाहिँ मिटिगेट गर्ने एउटा अर्को पार्ट के हो भने जस्तै यो पोइन्टबाट यो पोइन्ट यति सार्प राइज भएको छ नि होइन, फ्रम लो टु हाई। तर यो यता तपाईँले हेर्नुभयो भने आरएसआईमा हेर्नुभयो भने के छ, यो तपाईँको यो लोभन्दा यो लो चाहिँ तल छ होइन, लोवर लो बन्न गएको छ। यहाँ चाहिँ के छ, हायर लो बन्न गएको छ। यो सो यो चाहिँ हाम्रो चाहिँ के त स्ट्रङ हाम्रो हिडन बुलिस डाइभर्जेन्स हो होइन। र त्यो यसरी चाहिँ मार्केट हुन्जेलसम्म चाहिँ हामीले खासै डराइहाल्नु पर्दैन। त यहाँबाट एउटा स्विङ पोइन्ट जुन तल आयो भने यदि त्यहाँ फेरि तपाईँको हिडन बुलिस डाइभर्जेन्स बन्यो भने त फेरि त्यो क्लासिकल बेरिस डाइभर्जेन्स भन्दा त स्ट्रङ नै हुन्छ, फेरि मार्केट माथि जाने नै हो। सो यो यसले चाहिँ यति मात्र भन्नु खोजेको कि मैले चाहिँ मार्केटले चाहिँ एउटा चाहिँ रिट्रेसमेन्ट चाहिँ को लागि चाहिँ अब उसले चाहिँ प्लानिङ गर्दैछ भनेर कुरा मात्र मैले राख्न खोजेको हुँ। यद्यपि तपाईँ तर्सिहाल्नुपर्ने अवस्था चाहिँ छैन साथीहरू। अब रेकर्ड माथि रेकर्ड ब्रेक भइराखेको छ, भोल्युम वाइज पनि हेर्नुहोस्। अब यो हप्ताको यो हिजोको मार्केटको भोल्युम भनेको तपाईँको करिब करिब 30 अर्ब हो होइन। यो नेप्सेको इतिहासमै सबैभन्दा ठुलो भोल्युम हो। सो यो विगत केही समयदेखि केही यो एक महिनाभित्र चाहिँ मार्केटले आफ्नो पुरानो टर्नओभरलाई चाहिँ ब्रेक गर्दै रेकर्ड ब्रेक गर्दै गर्दै आइरहेको छ। यो नै हाम्रो चाहिँ बुलिस मार्केटको एउटा सिम्टम्स पनि हो साथीहरू। बुलिस मार्केटमा पुराना रेकर्डहरू ब्रेक गर्दै जाने सिस्टम हुन्छ। सो यो चाहिँ हामीले देखि नै राखेका छौँ। मैले आरएसआईको पर्सपेक्टिभमा मार्केटले कसरी हेर्ने यहाँहरू समक्ष राखेँ। मार्केट अहिले हाम्रो चाहिँ यो जुन मैले यो रेड जोन बनाइराखेको छु EOB XM order block भनेर, यहाँबाट मार्केट गइसकेपछि त हामी कम्प्लिटली पनि अब चाहिँ कस्तो हुन्छ भने सर्ट टर्म बुलिस मात्र होइन, 3200 नै ब्रेक गर्ने बुलिसमा छौँ भन्ने किसिम चाहिँ यसले कन्फर्मेसन दिएको छ। यहाँहरू समक्ष मैले यो राख्दैछु। र अहिले मार्केट के हुनसक्छ त भन्दाखेरि आज के भएको छ त भन्दाखेरि यो लास्ट डेको क्लोजिङ छ, भोल्युम धेरै आएर माथि अपसाइड विक रेजेक्सन आएको कारणले गर्दाखेरि चाहिँ हामीलाई थोरै चाहिँ यसले चाहिँ अब जस्तै नेक्स्ट विक चाहिँ यो ग्यापमा चाहिँ मार्केट आउँछ कि भन्ने चाहिँ यसले सिनारियो चाहिँ दिन राखिरहेको छ। यो ग्याप भनेको चाहिँ 2900, अब अहिले 3000 छ तर 2900को लाइनमा चाहिँ मार्केटले 2950 भनौँ न 60-70तिर मार्केट खेल्छ कि भन्ने चाहिँ देखिन्छ। नेक्स्ट विकतिर हामी त्यो लेभलमा देख्न सक्छौँ। र यो मैले ग्रिन येलो जोन बनाएको छु, त्यो चाहिँ इन्ट्राडे पर्सपेक्टिभबाट आएको छ। त्यो जोनबाट चाहिँ मार्केट फेरि बाउन्स गरेर चाहिँ 3200 जानुपर्छ या माथि जानुपर्छ भन्ने किसिमको पर्सपेक्टिभ यहाँ मलाई इन्ट्राडेमा पनि र म तपाईँलाई राखौँला नै। त यहाँसम्म भयो साथीहरू, यो चाहिँ डेली टाइम फ्रेममा है त। अब लागौँ हामी इन्ट्राडे टाइम फ्रेमको एनालाइसिस। तर इन्ट्राडे टाइम फ्रेममा चाहिँ मार्केट स्ट्रङली बुलिस नै छ साथीहरू होइन। यहाँबाट फेरि यो एउटा चोक दिएको थियो यता होइन, चोक दिएर यता आयो। यो जोन चाहिँ एउटा डेली टाइम फ्रेमको हायर टाइम फ्रेमको चाहिँ स्ट्रङ जोन भएको भएर मैले यहाँसम्म राखेको थिएँ। यदि यो जोनलाई पनि ब्रेक गर्यो भने चाहिँ डिप रिट्रेसमेन्ट आउन सक्छ। तर यो जोनलाई ब्रेक गर्न सकेन, नसक्ने आधार पनि थियो। किन त भन्दाखेरि यो हाम्रो चाहिँ यसले चाहिँ लिक्विडिटी स्विप गरेर गएको चाहिँ अर्डर फ्लो थियो, अर्डर फ्लो अनमिटिगेटेड थियो। अनमिटिगेटेड अर्डर फ्लोमा ट्याप गर्यो, ट्याप गरिसकेपछि माथि गयो, यसलाई ब्रेकआउट दियो। फेरि हामी चेन्ज अफ क्यारेक्टर दिँदै हामी फेरि अप ट्रेन्डमा लाग्यौँ। अप ट्रेन्डमा लागेपछि यो हाम्रो स्मार्ट मनी कन्सेप्ट अनुसार हामी स्ट्रक्चर म्यापिङ गर्छौँ साथीहरू। त्यो भनेको यो हायर हाई, यो हायर लो। अब हायर लो बनाउने क्रममा चाहिँ हायर लो कन्फर्मेसन भइसकेको अवस्था छैन साथीहरू। अब हाम्रो लागि चाहिँ मार्केटको स्ट्रङ ब्यारियर जोन भनेको यही हो होइन। यहाँ इन्ड्युसमेन्ट, अब यसलाई इन्ड्युसमेन्ट हामी मान्न सक्दैनौँ अहिलेलाई, यो इन्टरनल स्ट्रक्चर मात्र हो। सो इन्ड्युसमेन्ट अहिले यही छ। तर यद्यपि त्यो हुँदा हुँदा पनि यो हाम्रो yellow zone is very strong zone. यो चाहिँ येलो जोन चाहिँ हाम्रो चाहिँ स्ट्रङ जोन छ। यसलाई पनि मार्केटले ब्रेक गर्यो भने चाहिँ मार्केट अलिक थोरै तलसम्म आउन सक्छ कि भन्ने चाहिँ देखिन्छ साथीहरू होइन। सो अहिले ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि यसमा चाहिँ इन्टरडे टाइम फ्रेममा चाहिँ एउटा क्लासिकल बेरिस डाइमेन्सन चाहिँ अलिकति भ्यालिड भएको हो कि भन्ने देखिन्छ। यसको मतलब के हो त भन्दाखेरि जुन लास्ट 15-30 मिनट्समा जुन क्यान्डल बन्यो with high ultra high volume, यसले चाहिँ के भन्छ यो येलो जोनमा चाहिँ मार्केट चाहिँ आउने सम्भावना छ next week at the time when the market opens on Sunday होइन। आइतबार जब मार्केट ओपन हुन्छ त्यहाँ चाहिँ त्यो दिन चाहिँ हामी चाहिँ मार्केटलाई यो जोनमा देख्छौँ र यहाँबाट फेरि माथि जाने सम्भावना चाहिँ हुन सक्छ भन्ने बुझ्छौँ। र ओभरअलमा साथीहरू यहाँसम्म आइपुग्दा ओभरअल मार्केट चाहिँ बुलिस छ साथीहरू, त्यस्तो धेरै प्यानिक हुनु पनि केही स्थिति छैन। कतिपय साथीहरूले कस्तो हुन्छ भने यो बुल र्यालीमा चाहिँ तपाईँको 10, 15, 20% प्रफिट हुन्छ ल, मलाई त प्रफिट पुग्यो भनेर पोर्टफोलियो जिरो बनाएर बस्दिने होइन। कतिपय साथीको कस्तो हुन्छ भने मेरो पुरानो सामान उठ्यो अब म मार्केटमा बस्दिनँ होइन। एक्चुअली मार्केटको बुल एन्ड बेयर साइकलमा हामीले त्यसरी काम गर्ने होइन साथीहरू। जब बुल राइडमा जान्छौँ मार्केट कहाँ पुग्छ we don't know. यसले चाहिँ 4000 पनि क्रस गर्न सक्छ साथीहरू। त्यही भएर मार्केटले बेरिस सिम्टम्सहरू नदिएसम्म चाहिँ हामी किप राइडिङ the bull होइन। यो मौका भनेको त पैसा कमाउने होइन, पैसा बनाउने बेला हो साथी हो। सो यो मौकालाई हामी हाम्रो हातबाट फुत्किन नदिउँ। यदि हामी यो मार्केटमा छौँ भने हामीले हाम्रो परिवारलाई यही मार्केटबाट चाहिँ हामीले चाहिँ हाम्रो अर्निङ्स गरेर चाहिँ बनाउने एउटा चाहिँ परिवारको जीविकोपार्जन गर्ने हाम्रो कति साथीहरूको त्यो किसिमको चाहिँ स्ट्राटेजी हुन्छ भने यो मार्केटलाई राम्रोसँग बुझौँ, काम गरौँ। त साथीहरू पुनः एकपटक अन्तिममा यहाँहरू समक्ष फेरि भन्न चाहन्छु कि सन्डेबाट म पुनः मेरो life time mentorship plus training mastering the price action, smart money concept, volume spread analysis यहाँहरू समक्ष लिएर आउँदैछु। कृपया तपाईँ मेरो मेन्टरसिप प्रोग्राममा जोइन गर्न चाहनुहुन्छ भने कृपया मलाई सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएपमा 9851181779मा। भिडियोलाई अन्तिमसम्म साथ दिनुभयो त्यसको लागि आभार प्रकट गर्दछु। तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी सफल होस् भन्दै पुनः एकपटक भिडियो कस्तो लाग्यो तपाईँले मलाई फिडब्याकमा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको कमेन्ट, तपाईँको फिडब्याक नै मेरो लागि प्रेरणाको स्रोत हो भन्दै यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार साथीहरू।